ताली बजाउँदैन त्यसको विद्या नष्ट हुन्छ त्यो। Seriously man, you have to clap. किन भन्दाखेरि अघिदेखि मैले हेरिरहेको थिएँ, ताली बजाउनु बडा कन्जुसाइ गरिरहनु भएको तपाईँहरू, ताली बजाइरहनु भएको थियो। यो नियम चाहिँ शेखर दाईलाई पनि लागु हुन्छ दाइ। दाईकै विद्या नष्ट भयो भने फेरि पल्सर अवार्ड हुँदैन फेरि। I'm seriously feeling so awesome and I would like to congratulate all of you जसले जित्नुभयो। र पल्सर अवार्ड चाहिँ देशको सबैभन्दा ठुलो स्पोर्ट्स अवार्ड हो, no doubt, no doubt. So पल्सरको लागि जोरदार ताली बजाइदिनुहोस्। Come on man. यो म यो कारणले पनि भन्छु शेखर दाई, I'm a Pulsar rider as well. Yeah man, seriously, my first bike was Pulsar. Then I moved on to Avenger. अब के चलाइरहेको छु भन्दिनँ। Yeah, right. I seriously love Shekhar दाई। मलाई शेखर दाईको विशेष त हेयर स्टाइल मनपर्छ। I love your hair style. I wish like यो मेरो त्यस्तो नहोस् दाई, प्लिज। जे छ ठिकै छ, यही छ एउटा। खैर लाइक मैले बोलेको कुरा सुनिरहनु भएको छ होइन? फोटो खिच्नुहोस् न भाइ, मेरो पनि एउटा फोटो आओस् न। पुरा चन्द्रमामा हेर्ने क्यामेरा लगाएर बसिरहेको छ, यहीँ हेरेर फोटो खिच्नुहोस् न, खिच्नु यार, यसको लागि यत्रो तयार भएर आएको छु। खिच्नु फोटो। अब पछाडिबाट पनि खिच। सिरियसली म पहिलो मान्छे हो जो आउँदा पनि राम्रो देख्छ, जाँदा पनि राम्रो देख्छ भाइ। So I need this, right? केटीहरू आफूलाई सम्हाल। I'm a married man. केटीहरूले तिम्रो जो म्यारिड भन्ने बित्तिकै मार्केट खराब पुरै। I seriously feel honor to be here. किन भन्दाखेरि म साँच्चीकै विश्वास गर्छु यो कुरामा कि देशको रियल हिरो भनेको तपाईँ स्पोर्ट्स पर्सन्सहरू हो, तपाईँ खेलाडीहरू हो। जब जब हामी टेलिभिजनमा वा कहीँ पनि आफ्नो देशले जितेको, आफ्नो देशको खेलाडीले जितेको देख्छौँ, त्यो बेलामा हरेक नेपालीको आँखा रसाएको छ, त्यो पक्का कुरा हो। हरेक मान्छेले भित्रबाट ताली बजाएको छ, त्यो पक्का कुरा हो। You have really unified us. Sports एउटा यस्तो चिज हो जसले चाहिँ regardless of caste, regardless of धर्म, रिगार्डलेस अफ एनिथिङ, सबैलाई युनिफाइड बनाएर नेपाल र नेपाली बनाउन सिकाएको यही स्पोर्ट्सले हो। So congratulation all of you. I feel pity sir, I feel pity on के भन्दाखेरि सिरियसली दुःख लाग्छ। म यता दुःख लाग्छ भनेर छु, उहाँ चाहिँ पुरा दुःखी मुद्रा हुनुहुन्छ। भगवान् कसम अनुहार हेर्दाखेरि पुरै चिन्तित। केही खानुहोस् तपाईँ, मतलब खानुहोस्, मगाउने ठेक्का मैले लिएको छैन भाइ यार, केही मगाइदिनुहोस् न। अघिको होस्टहरू कहाँ जानुभयो? मैले दुःख लागेको कुरा त पछि भन्छु, तर होस्ट हेर्नुहोस्, भगवान् कसम दुइटै हेर्ने बित्तिकै लाग्छ भर्खर वकालत गरेर आएको हो। एउटाको आवाज अर्कोले ग्रेनाइट खाएर आएको जस्तो। त्यो सञ्जीव शिल्पकार भन्ने दाई हुनुहुन्छ नि, उहाँ त भगवान्भन्दा 2 वर्ष कान्छो हो। भगवान कसम मलाई केही खेल्न नआउने बेला पनि उहाँ स्पोर्ट्सको बारेमा बोलिरहनु भएको थियो। वाह वाह। सञ्जीव दाई त जन्मिँदाखेरि पनि छोरा भयो छोरा भयो भनेन होला। गोल! आजकल दाइले काम बिगार्ने बित्तिकै भाउजूले रेड कार्ड दिइदिन्छ। घरमै पुरै स्पोर्ट्सको माहौल छ। खैर अवार्डको कुरा गरिरहेको थिएँ। अवार्डको बारेमा सोच्दाखेरि I feel pretty कि हाम्रो बच्चा पनि लिएर आएको छ क्या यार, देशको भविष्य सम्हाल्नुहोस् त्यसलाई, त्यसले मेरो वर्तमान खराब गरिरहेको छ। कसको उत्पादन हो त्यो?
जसको उत्पादन हो त्यसलाई व्यवस्थापन गर्नुहोस्। टाइमको टाइम कराउन थाल्यो भने त्यो अन्तिम कविता हुन थाल्छ, हैन? गलत टाइममा कराइदियो भने त अप्ठ्यारो पर्छ नि। बाबु मम्मीले भनेको मान, मम्मीले भनेको त्यसको बाउले त मान्छ, त्यसले किन नमान्नु? ठिकै छ, good. I seriously feel pity कि हाम्रो देशको खेलाडीहरूले कहिले पनि इन्टरनेसनल अवार्ड पाउँदैन। Seriously, and I seriously thought on it. पुरा सोचेँ, सोध्छु दाइ, कपाल भए पनि सोध्छु, दाइले मलाई भेटायो भने पख तँलाई त्यही पल्सरले किस दिन्छु, म माथिबाट चढिहाल्छु। You know what, like अस्ति एउटा बक्सिङ म्याच भएको थियो इन्टरनेसनली, कोनर मेकग्रेगर र मेवेदरको। Can you believe 200 मिलियनको डलरको चाहिँ प्राइस, 200 मिलियन। शेखर दाइले सोचिरहनु भएको छ पल्सर छोडिदिन्छु, अब बक्सिङ खेल्न थाल्छु, I need money, nothing like that. हाम्रो खेलाडीहरू पनि they play fantastic boxing, I know that, गजब खेल्नुहुन्छ। रिङमा ठिकै हो, पन्चिङ ब्यागसँग चाहिँ खतरा खेल्ने उहाँहरूले, उस्तै पऱ्यो घरा स्वास्नीसँग, because माहौल छैन दाइ, सिरियसली माहौल छैन, माहौलै छैन। I serious feel. मन्त्रीज्यू कोही आउनु भएको छ भने नमन, खासमा म पोलिटिक्सको कुरै गर्दिनँ। I serious don't talk about politics. मलाई के लाग्छ भने मेरो 2 करोडको बोली यो 2 कौडीको पोलिटिक्समा के खर्च गर्नु जस्तो लाग्छ। हरेक मन्त्री आएर भन्नुहुन्छ फेरि अब हामी नयाँ स्टेडियम बनाउँछौँ, बनाउँछौँ, खतरा बनाउँछौँ। यस्तो मा कसम भनेको जति स्टेडियम बनाइदिएको भए अहिले एउटा खेलाडीले एउटा स्टेडियम हुन्थ्यो। मन्त्रीज्यू आउनु भएको छैन नि, नआएको मौका पाएर मैले पनि ठोकिदिइहालेँ। किन नआयो फेरि, यहाँ नआएर कहाँ जाने हो, खास किनै काम छ र, आइदिए भए त हुन्थ्यो नि। कसैले उहाँको मैले भनेको कुरा सुनेर कुरौटेहरू हुनुहुन्छ नि, कुरो लगाइदियो हुन्छ। कोहीसँग डराइँदैन दाइ, कोहीसँग डराइँदैन। जोसँग पैसा ल्याइदियो त्यो मरिसक्यो, अब कसैसँग डराउनु? सिरियसली माहौल छैन हाम्रो देशमा। फेरि मा कसम हो, कमिटीहरू यति धेरै छन् भन्ने साथी छैन। क्रिकेटको can, I can, only I can, I can, I can, सबै मिलेर we can भनेर त हुन्थ्यो नि, होइन? I can, you can't go, खतम। त्यस्तै हालत छ। म I seriously watch international गेममा जब जान्छ नि खेलाडीहरू, गएको हेर्छु टिभीमा हेऱ्यो, मा कसम कति धेरै खेलाडी यार हाम्रो देशको हो जस्तो लाग्छ। खेलाडी एउटा हुँदो रहेछ, अरू त पदाधिकारी, असिस्टेन्ट पदाधिकारी, चिफ असिस्टेन्ट पदाधिकारी, पदाधिकारीको पदाधिकारी, साथमा coach, assistant coach, assistant assistant coach, junior assistant coach, semi junior assistant coach, minor junior semi assistant coach. खेलाडी एउटा आउँछ उता इन्टरनेसनल फेडरेसनबाट पैसा आउँछ अरे, सुने आफू त लुडो बाहेक केही खेल्दिनँ, पैसा आउँछ अरे, डाइट पनि पुग्ने आउँछ अरे। पहिला पदाधिकारीले खाने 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 खाने, त्यसपछि बाँकी भने अरूले खाने। खेलाडीसम्म आउँदाखेरि त आलु चना। भगवान कसम फेरि यति कन्फिडेन्सले भन्छ नि, खा बाबु खा, चना खा, कि घोडाले खान्छ कि छोराले खान्छ अरे। धन्न चना र आलु खाएर केटाहरूले यत्रो एवार्ड ल्याइदिरहेको छन्, त्यही ठुलो कुरा हो। फेरि अवार्ड ल्याइसकेपछि हाम्रो पदाधिकारीहरू एकदम खुसी हुनुहुन्छ अनि भन्नुहुन्छ हामीले डोकोभरि अवार्ड ल्याएछौँ, पुरै डोको भरिभरि।
महाकसम खेलाडी घाँस काट्न गएको हो कि अवार्ड लिन गएको? घाँस पो ल्याउँछ डोकोमा, खतरा। फेरि विदेशमा गएको बेलामा हामी कलाकार मात्र भाग्छौँ भने त खेलाडी पनि के गरोस् त, गरोस् के? खासमा त लुकेको होइन, हराएको। यत्रो ठुलो विदेश हुन्छ, कहाँ जाउँ कहाँ जाउँ हरायो। ए मनमा नेपाल छ। अनि पुरा खेलाडीले अर्को खेलाडी चिनाइरहेको हुन्छ। उहाँ चाहिँ नेपालमा बक्सिङ खेल्नुहुन्छ, यहाँ चाहिँ रेस्टुरेन्टमा Bouncer, something like that. Seriously, I feel pity on that. अर्को मलाई अचम्म लाग्ने कुरा क्या, हाम्रो खेलाडीहरू जब जितेर आउँछन् तब बधाई दिने पनि हुन्छन्, तर बधाई दिने भन्दा शङ्का गर्ने बढी। सालेले जित्यो कसरी, कसरी जित्यो, को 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 मिलेको थियो, को कसलाई के भएको थियो, के जित्दाखेरि उल्टै शङ्का, अनि हारेर आयो भने फेरि सोध्छन् अब जनता जान्न चाहन्छ तपाईँ वर्ल्ड कप कहिले जित्नुहुन्छ, 25 वर्ष 50 वर्ष। त्यो दाइ त आउनु भएको छैन नि नेता, त्यो दाइ पनि मलाई असाध्यै मनपर्ने दाइ हो। उहाँलाई देखिसकेपछि मलाई के लाग्छ भने हरेक पुरुषको भाग्य छ, हरेक पुरुषको भाग्य छ। श्रीमती हेरेरै थाहा हुन्छ। सिटी नबजाऊ भाइ, त्यो ग्राउन्डमा बजाएको राम्रो हुन्छ कि टोलमा बजाएको राम्रो हुन्छ? यो सिटीले पनि थाहा भइसक्यो टोलमा केटी जिस्काउने केटाहरू यही छन् भनेर। You know what, सम्हाल, हाम्रो खेलाडीहरू जितेर आउँछ नि, विजय जुलुस निकालेको, आमामामा बालुवा ओसार्ने टिपर अगाडिमा एउटा तुल राख्दै आउँछ, अनि खेलाडीहरू त्यसै खुसी अरे। मा कसम खेलाडीहरू बालुवा चल्ने जस्तो देखिँदैछ टिपरमा चढेर। सिरियसली म्यान, देश चिनाएर आएको छ भाइ, त्यसरी सम्मान एयरपोर्टमा। त्यो त मानिसहरूले त्यसलाई असाधारण बनाइदिन्छन्, त्यो अलग कुरा हो, तर यो राष्ट्रले हामीलाई जहिले पनि साधारण ट्रिट गरेको हो। कसम, एउटा खेलाडी आउँदाखेरि त्यस्तो स्वागत हुन्छ, अनि एउटा नेता असफल वार्ता गरेर आउँछ, त्यसको स्वागत हेर्नुहोस्, बाटो क्लियर क्लियर, 3 दिनदेखि बाटो क्लियर। मैले त्यही भएर भन्ने गरेको छु यार, हो राजनीतिमा खेल हुन्छ, तर खेलमा राजनीति नगर्नुहोस् यार। It's pathetic. I seriously wanna say that. I have a huge respect towards our players जसले यो देशलाई एकीकृत पार्नु भएको छ। I seriously respect them. मेरो नमन छ उहाँहरूलाई, हृदयदेखि नमन छ। किन भन्दाखेरि मैले अघि नै भने, जब जब तपाईँहरूले मैदानमा कुनै गेम खेल्नुहुन्छ, जित्नुहुन्छ, तपाईँको जित हारसँगै हाम्रो भावना जुटेको हुन्छ। यसरी हामीलाई भावनात्मक रूपले एकअर्कासँग जुटाएर राख्ने तपाईँ सबै खेलाडीहरूलाई नमन गर्न चाहन्छु। Thank you very much, ladies and gentlemen. That was my presentation. There is a lot more, like we have a lot more. Like अब म दुईटा वकिल वकालतहरू गर्न फेरि आउँदै हुनुहुन्छ, सञ्जीव शिल्पकारजी र पवनजी। उहाँहरूको वकालत पनि सुन्नुहोस्। मलाई थाहा छ उहाँहरूले बोर गरिरहनु भएको छ, एन्टरटेन त मैले गरेको हो, तर मलाई के लाग्छ भन्दाखेरि उहाँ 1500को नोट हो, म 20 रुपियाँको। तर 1500 आइसी चल्ने त 20 रुपियाँ हो।